गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। हृदय वीणाको ताल बजा, हृदय वीणाको ताल बजा, स्तुति महिमा देऊ मुक्तिदातालाई, आफ्नो सृजनहारलाई। जय जयकार गर, स्वरमा स्वर मिला। जय जयकार गर, स्वरमा स्वर मिला। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। ईर्ष्या र द्वेषको जाल फाडी, ईर्ष्या र द्वेषको जाल फाडी, एकताको सूत्रमा सबलाई बाँधी, प्रेमको सन्देश बाँडी, कठिनाइलाई बरसाली, ओ कठिनाइलाई बरसाली। गाउँ ख्रीष्ट झुम, सबैले एकसाथ, सबै मिली प्रभुको स्तुति। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। अन्धकार यो जगको ज्योति अनि, अन्धकार यो जगको ज्योति अनि, मिठास दिने नुन बनी, हामी नुन बनी, क्रुसलाई अल्झ्याउँ साक्षी बनी, ओ क्रुसलाई अल्झ्याउँ साक्षी बनी। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति। गाउँ ख्रीष्ट झुम सबै मिली प्रभुको स्तुति।
हालेलुया। यहाँहरू सबैजनालाई जय मसीह। आजको आराधना सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी सबैजना परमेश्वरको आराधनामा जुट्नको लागि हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र ढिलो नगरिकन हामी छिटै आराधनामा हामी प्रवेश गर्नेछौँ। यो समय भजन सङ्ग्रह पाठ गरिदिनको लागि म दिन चाहन्छु। कृपया गरी भजन सङ्ग्रह पाठ गरिदिनु होला।
सबैजना जय मसीह। मेरो भजन सङ्ग्रह चाहिँ Psalm 100. Shout for the joy to the Lord, all the earth. Worship the Lord with gladness. Come before him with joyful songs. Know that the Lord is God. It is he who made us, and we are his. We are his people, the sheep of his pasture. Enter his gates with thanksgiving and his courts with praise. Give thanks to him and praise his name, for the Lord is good and his love endures forever. His faithfulness continues through all generations. फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद हाम्रो दानियल भान्जालाई, हाम्रो बिचमा असल भजन सङ्ग्रहलाई पाठ गरेको छ। अनि यो भजन सङ्ग्रहले भनिरहेको थियो, हामी चाहिँ उहाँको, हामीलाई उहाँले बनाउनु भएको र हामी उहाँकै आराधना गर्छौँ। आमेन।
संसारमा तपाईँले धेरै खबरहरू सुन्नुहोला, तर आज हामी उहाँले बनाउनु भएका, हामी उत्तम सृष्टि, उहाँको छोराछोरी भएको कारण हामी हाम्रो बुवाको कुरा सुन्छ, हाम्रो पिताको कुरा सुन्छ। हालेलुया।
हालेलुया।
हामीले धेरै कुरोहरू झेल्दै गर्दाखेरि हामीलाई विभिन्न कुरोले हामीलाई अल्झाउन सक्दछ, अल्मलाउन सक्दछ। तर यसघडी चाहिँ हामी सबैजना मिलेर हाम्रो परमेश्वरको वचनले हामीलाई के भन्दछ, त्यो कुरोमा हामी आफ्नो मनहरू लाउनेछौँ अनि हामी उहाँलाई आराधना गर्नेछौँ। आमेन। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपामा आजको दिन हामी यसरी भेला हुन सकेका छौँ। यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यस घडी हाम्रो सबै कुरोहरूलाई बिर्सेर हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु आएका छौँ। तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्, तपाईँको उपस्थितिले हामीलाई छुनुहोस्, ताकि हामीलाई हाम्रो आत्मिक आँखाले तपाईँलाई देख्न सकौँ, हामी तपाईँलाई महसुस गर्न सकौँ। यो आराधनाको समय सुरु अन्त तपाईँको हातमा राख्दछु। आराधनाको समयमा ल्याउने सबै डिस्टर्बेन्सको आत्माहरूलाई, हामीलाई डिस्ट्र्याक्ट गर्ने आत्माहरूलाई हामी येशूको नाउँमा रद्द गर्दछौँ। धन्यवाद दिँदछु परमेश्वर पिता, यो सम्पूर्ण समय तपाईँको हातमा राख्दछु। तपाईँको अभिषेक हामी माथि राखिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी पुरानो गीत गाउनेछौँ, कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा चाहिँ तपाईँहरूले मजाले भन्नुहोस् ल। हुन्छ, म कसको खबरमा विश्वास गर्ने भन्छु, तपाईँहरूले विश्वास गर्ने प्रभुको खबरमा। हाम्रोभन्दा लाउड हुनु पऱ्यो है, तपाईँहरू धेरै हुनुहुन्छ। हामी यहाँ कसको खबरमा विश्वास गर्ने भनिरहँदाखेरि तपाईँले चाहिँ त्यो भन्नको लागि एकदम एनर्जीको साथ रहनुहोला। हुन्छ, हामी सबैजना मिलेर गाउनेछौँ।
कसको खबरमा विश्वास गर्ने, कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। सबैले मिलेर, कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। उहाँको खबरमा चङ्गाइ छ, उहाँको खबरमा परिपूर्ण छ, उहाँको खबरमा स्वतन्त्र छ, उहाँको खबरमा विजय छ। Whose report will you believe? We shall believe the report of the Lord. Whose report will you believe? We shall believe the report of the Lord. His report say, I am healed. His report say, I am healed. His report says, I am free. His report says victory. कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। सबैले, कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। कसको खबरमा विश्वास गर्ने, सबै गर्ने प्रभुको खबरमा। सबै मिली एकसाथ भन, कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। उहाँको खबरमा चङ्गाइ छ, उहाँको खबरमा परिपूर्ण छ, उहाँको खबरमा स्वतन्त्र छ, उहाँको खबरमा विजय छ। कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा।
उहाँको खबरमा विश्वास गर्नेहरू चाहिँ अब हामी उहाँमा भरोसा पर्दै शैतानको शिविरमा जानेछौँ। हालेलुया, हालेलुया। तयार हुनुहुन्छ? हामीसँग उहाँको वचन रूपी हतियार छ। त्यो वचनले सबै दुष्टको युक्तिहरूलाई, अन्धकारको शक्तिहरूलाई हामी पैताला मुनि कुल्चिनेछौँ। हालेलुया।
शैतानको शिविरमा जाउँ र खोसौँ, त्यसले जे लगेथ्यो। शैतानको शिविरमा जाउँ र खोसौँ, त्यसले जे लगेथ्यो। खुट्टा मुनि खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। माथि माथि, सबैले माथि माथि, माथि माथि, येशू माथि माथि, तल तल, तल तल, तल तल, शैतान तल तल, माथि माथि, माथि माथि, माथि माथि, येशू माथि माथि, तल तल, तल तल, तल तल, शैतान तल तल। शैतानको शिविरमा जाऊँ र खोसौँ जसले लगेथ्यो। शैतानको शिविरमा जाऊँ, सबैले खोसौँ जसले चाहिँ लगेथ्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, माथि माथि, माथि माथि, माथि माथि, येशू माथि माथि, तल तल, तल तल, शैतान तल तल। हालेलुया। हामीले विजय पाएका छौँ। अब विजय पाउने मानिसहरू चाहिँ के हुन्छ? उत्सव मनाउँछ। हालेलुया। आउनुहोस्, हामी सबैजना मिलेर यस गीतलाई गाउनेछौँ। उत्सव मनाउनेछु, गीत म गाउनेछु, नयाँ गीत म गाउनेछु। उत्सव मनाउनेछु, गीत म गाउनेछु, नयाँ गीत म गाउनेछु। स्तुति गर्छु, नयाँ गीत म उनको गाउनेछु। स्तुति गर्छु, नयाँ गीत म उनको गाउनेछु। Hallelujah, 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 hallelujah. उत्सव मनाउनेछु, गीत म गाउनेछु, नयाँ गीत म उनको गाउनेछु। उत्सव मनाउनेछु, गीत म गाउनेछु, नयाँ गीत म उनको गाउनेछु। स्तुति गर्छु, नयाँ गीत म उनको गाउनेछु। स्तुति गर्छु, नयाँ गीत म उनको गाउनेछु। Hallelujah, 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 hallelujah. प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। सबैले, प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। प्रभुको आत्मा मेरो
उहाँलाई हाम्रो हृदयले उचाल्दछौँ। तपाईँ परमेश्वरले हामीलाई सबै कुरोहरूमाथि विजय दिनुभएको छ। हामीले जीवन पाएका छौँ। तपाईँ परमेश्वरले हामीलाई मृत्युमाथि विजय दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेमको लागि यो कुरो सबै सम्भव भयो, किनभने तपाईँ परमेश्वरले हामीलाई अति नै प्रेम गर्नुभयो। तपाईँको प्रेमको कारणले गर्दाखेरि प्रभु, आज हामीलाई तपाईँ परमेश्वरले ती सबै कुरोहरूबाट विजय दिनुभएको छ। अन्धकारमाथि तपाईँ परमेश्वरले हामीलाई विजय दिनुभएको छ। दुष्टको युक्तिहरूमाथि तपाईँले हामीलाई विजय दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई आमाले भन्दा धेरै माया गर्नुभएको छ। त्यो गहिरो प्रेमको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। हालेलुया।
गहिरो प्रेमले प्रेम गर्‍यो मलाई, गहिरो प्रेमले प्रेम गर्‍यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, सबैले, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँलाई प्रभु भुल्ने म छैन, तपाईँलाई येशू छोड्ने म छैन, तपाईँको साथ म जिउनेछु, तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। ओ, हालेलुया। ओ, हालेलुया। ओ, हालेलुया। ओ, हालेलुया। येशू, हामी तपाईँलाई आदर र महिमा दिँदछौँ, किनभने तपाईँ जिउँदो परमेश्वर हो, हाम्रो जीवनका मालिक हुनुहुन्छ। तपाईँ संसारको ज्योति हुनुहुन्छ। हालेलुया। तपाईँ आउनेवाला राजा हुनुहुन्छ। सबै आदर र इज्जत हामी तपाईँलाई दिँदछौँ। हालेलुया। ओ, हालेलुया। येशू। गाऊ हालेलुया प्रभुलाई। सबैले प्रिय हो। गाऊ हालेलुया प्रभुलाई। गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो।
You are coming again. राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। राज गर्न फेरि आउनेछ। And I will worship you with all of my heart. And I will worship you with all of my mind. And I will worship you with all of my strength. For you are my Lord. You are my Lord. You are my Lord. You are my Lord.
प्रभु, हामी तपाईँसँगको त्यो दिन जब हामी तपाईँको साथ 24 घन्टा हुनेछौँ प्रभु, त्यो समयमा प्रभु तपाईँ जसै हामीलाई प्रभु आफ्नो दाहिने हातपट्टि राख्नुहुन्छ, हामी सधैँभरि त्यो आराधनामा हामी तपाईँसँग मग्न हुनेछौँ। त्यो दिनको, त्यो समयको जीवनशैली हामी जसै यस पृथ्वीमा जिउँदैछौँ प्रभु, त्यो जीवनशैली अभ्यास गर्दैछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनले तपाईँलाई आदर, तपाईँलाई महिमा भएको होस्। हामी तपाईँलाई सबै आदर र इज्जत दिँदछौँ। Hallelujah. Thank you, Jesus. Thank you, God.
येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो।
Yes, Lord. तपाईँ संसारको ज्योति, तपाईँ हाम्रो राजा, राज गर्नको लागि तपाईँ आउँदै हुनुहुन्छ।
हामी त्यो दिनसम्म तयारीको जीवन जिउनलाई हामी एक एकलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। एक एकलाई तपाईँ परमेश्वरले सशक्तिकरण गर्नुहोस् प्रभु। Empower them, Lord, so that each one of us live a life that you desire. प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदछौँ। येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। भेटीको लागि हामी तयार रहनेछौँ। हामी भेटी चढाउँदै गर्दाखेरि हामी परमेश्वरलाई प्रेम गरेर दिन्छौँ, आदर गरेर दिन्छौँ। हालेलुया। अनि तपाईँहरूप्रति सबै जो जतिले एउटा इमान्दारीपूर्वक प्रभुलाई प्रेम गरेर तपाईँले दिइरहनु भएको छ, म विश्वास गर्दछु परमेश्वरले तपाईँहरूलाई तपाईँले दिनुभएको त्यसको डबल पोर्सन चाहिँ तपाईँलाई उहाँले खाँदी खाँदी दिनुहुनेछ। हुन्छ, हामी कृतज्ञ भई शिर झुकाई भनेर यो पुरानो गीत छ, हामी यो गाउनेछौँ ल।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास भन्दा बाधक मेरा, मनलाई खिच्ने वैभव जगतका विलास भन्दा बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु।
खास गरी यहाँनिर दशांश साथै हामीसँग अगौटे फल अनि यहाँ मुठी दान पनि आए जस्तो लागिरहेको छ। र आउनुहोस्, हामी सबैजना मिलेर यो भेटी, दशांश, अगौटे फलको लागि, मुठी दानको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिन तपाईँ परमेश्वरको उपस्थितिमा यस घडीसम्म हामी रमाउँदै, आराधना हुँदै अनि प्रभु यस घडी भेटी समयसम्म आएका छौँ। प्रभु, यो समय हामीले तपाईँलाई प्रेम गरेर एक दुई पैसा हाम्रो कमाइद्वारा भेटी अनि साथै दशांश प्रभु तपाईँलाई दिएका छौँ। तपाईँको वचनले भने बमोजिम मात्र होइन, तर हामी तपाईँ परमेश्वरलाई प्रेम गर्छौँ, हामी तपाईँलाई आदर गर्न चाहन्छौँ। यस कारणले गर्दाखेरि हामीले एक दुई पैसा भेटी दिएका छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो कमाइहरूमा, हाम्रो कामहरूमा तपाईँले बढोन्नति गरिदिनु भएको होस् भनेर हामी बिन्ती गर्दछौँ। धन्यवाद दिँदछु परमेश्वर पिता। यहाँनिर भेटी दशांश मात्र होइन, तर यहाँ मुठीदान अनि प्रभु अगौटे फलहरू यहाँ जसले ल्याउनु भएको छ, ती बारीहरूमा तपाईँ परमेश्वरको वचन अनुसार प्रशस्त आशिष तपाईँले उहाँहरूलाई दिनुभएको होस्। उब्जनीमा अझै आउँदो वर्षहरूमा अझै योभन्दा धेरै धेरै उहाँहरूको त्यो भूमिले उब्जनी दिनु सकेको होस्। अनि जो मुठी दानहरू, त्यो चामलहरू ल्याउनु भएको छ, यो सबै कुरोहरू सेवकाईको क्षेत्रमा यसले टेवा पुर्याउनेछ। हरेक कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई नै आदर र महिमा भएको होस्।
धन्यवाद दिँदछु। प्रत्येकलाई आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर नेक्स्ट विकको हाम्रो स्केड्युल यस प्रकार छ। नेक्स्ट सन्डे जुलाई 19, 2026, त्यो दिन भजन सङ्ग्रह पाठ हाम्रो आबेल भाइले गर्नेछ। अनि प्रेज एन्ड वर्सिप हाम्रो दानियल ब्रदरले गरिदिनुहुनेछ। अनि त्यसै गरी हाम्रो आउँदो हप्ताको वचन म आफै लिएर आउनेछु। अनि त्यसमा अन्तिम प्रेयर अनि प्रेयर रिक्वेस्ट र सबै कुरोहरू मेरै छ। अनि हाम्रो अर्को हप्ताको मन्डे प्रेयर मिटिङ चाहिँ जुलाई 20 तारिक आउँदैछ। अनि त्यसमा सर्भिस लिड हाम्रो जिना नानीले गर्नेछ। प्रेज एन्ड वर्सिप हाम्रो रुथ नानीले, अनि छोटो वचन, उत्साहको वचन हाम्रो भूमिका भान्जीले ल्याउनुहुनेछ। अनि होस्ट फ्यामिली चाहिँ हाम्रो बिनाहरूकै रहेछ, अर्जुन भाइ अनि बिनाहरूको परिवार, उहाँहरूको एड्रेस पनि साइडमा छ। र यो तपाईँहरूले याद गर्नुहोला आफ्नो आफ्नो भारहरू निभाउनको लागि। अनि केही प्रश्नहरू, केही कुरोहरू भयो भने तपाईँले ग्रुपमा छोड्न सक्नुहुनेछ। हामी अर्जुन भाइलाई पनि ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँले हरेक हप्ता हाम्रो लागि असल प्रकारले स्केड्युल तयार पारेर हामीलाई दिइरहनु भएको छ। यो गर्नु जति सजिलो हामी देख्छौँ, त्यति सजिलो हुँदैन यो तयार पार्नको लागि। र यस कारणले गर्दा मण्डलीमा रहेर जसले आफ्नो आफ्नो जिम्मेवारीहरू निर्वाह गरिरहनु भएको छ, यहाँहरूप्रति म सधैँ कृतज्ञ छु। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। र यो समय चाहिँ ढिलो नगरिकन हामी यसघडी वचन सुन्नेछौँ। र यसघडी हाम्रो आदरणीय पास्टर बाउ आइजक राईलाई हामी बोलाउन चाहन्छौँ ठुलो तालीको साथ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा फेरि पनि जिउँदो येशूको नाममा जय मसीह। धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूले यो समय दिनुभएको छ। अनि भाइ अर्जुनलाई विशेष धन्यवाद छ, अनि पास्टरलाई धन्यवाद, सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। र आज हामी वचन सुन्ने समय छ, अनि हामीसँग टाइम पनि निकै छ, तर म त्यस्तो लामो बोल्दिनँ, किनभने हामीलाई अलिकति हतारै छ है। हाम्रो जहिले पनि हतारै हुँदो रहेछ, यो हतारै छोड्दैन रहेछ हाम्रो जीवनमा चाहिँ। यो राम्रो पनि हो। यो महिना त झन् साह्रै हतार है, यता फुटबल पनि आइरहेको छ, यता माछा पनि मार्ने समय भइरहेको छ, यता वचन पनि प्रिपेयर गर्नुपर्ने छ है। के के हो, के के हो, घरमा पनि कामहरू गर्नुपर्ने छ, थुप्रै थुप्रै थुप्रै। तर पनि प्रभुले सम्हाल्नुभयो, धन्यवाद। अनि हिजो पनि प्रार्थनाको पनि जानुभयो, म धन्यवाद दिन्छु। यति सन्चो भयो मलाई हो। अनि मलाई लाग्छ तपाईँहरू सबैजनाले प्रार्थनामा धेरै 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 सहायता पुऱ्याउनु भएको छ। अझै पनि छोड्नु भएको छ भने अझै पनि जोस गर्नुहोस् प्रार्थनामा। परमेश्वरले तपाईँहरूलाई भारी मात्रामा आशिष दिनुहुन्छ। आमेन। हुन्छ, म वचनमा जान्छु। हामी आफ्नै बुद्धि, बल, ज्ञान लिएर गयौँ भने चाहिँ हामी हार्छौँ, तर परमेश्वरको साथमा गयौँ भने चाहिँ हामी विजय हुन्छौँ। आमेन। होइन, व्यवस्था 1:42 भन्छ नि, तिमीहरू त्यहाँ लडाइँमा नजाऊ भनेको छ है, होइन? त्यहाँ तिमीहरू उफ्रेर नजाऊ, त्यहाँ तिमीहरू गयो भने चाहिँ के हुन्छ हौ? इजरायल भनेको हामी हौ, होइन? त्यहाँ गयो भने के हुन्छ अरे? तिमीहरू हार खान्छौ, किनकि म तिमीहरूको साथमा छुइनँ भन्नुभएको छ। लडाइँ गर्नु चाहिँ हाम्रो शरीर बलले गयौँ भने नि हामी हार्छौँ, हार्छौँ। तर अहिलेको संसारमा चाहिँ लडाइँ चाहिँ के छ? शरीर लडाइँ छ, होइन? एकदमै आफ्नो देश चाहिँ अरू देशभन्दा धनी होस्, होइन? अरू देशलाई दबाएर राखौँ, हाम्रो देशको पैसा ठुलो होस्, यस्तो छ नि देशको ठुलो त्यो राजनीतिक कुराहरू, होइन? अनि अहिले विश्वकप पनि भइरहेको छ, कतिलाई इन्ट्रेस्ट छ, कतिलाई छैन यहाँनिर। हामी इन्ट्रेस्ट हुनेलाई चाहिँ धेरै छ यसको पनि महत्त्व। यसले पनि हामीलाई वचन प्रिपेयर गर्नु निकै डिस्टर्ब गर्यो योपालि। तर पनि के छैन, हामीले गरेको छौँ। के भने त्यो खेल हेर्दै गर्दा गर्दा मलाई एउटा फिक्री लाग्यो, अब खेलमा पनि राजनीति धेरै घुसेको रहेछ, पैसा घुसेको रहेछ, होइन? हेर्नुहोस् त, संसार यसरी लडिरहेछ हो। अब कतिको बुझ्नुभयो, बुझ्नु भएन, होइन? मैले बुझेअनुसार अब मैले बुझेको चाहिँ फेरि हुनुपर्छ भन्ने छैन है। अनि तर हाम्रो लडाइँ चाहिँ त्यस्तो होइन। दोस्रो कोरिन्थी 10को 3 पदमा पढिदिनुहोस् त, कसैले पढिदिनु भने अझ राम्रो हुन्छ है। हाम्रो लडाइँ चाहिँ त्यस्तो होइन है। यहाँ यस्तो लेखेको छ, दोस्रो कोरिन्थी 10को 3 पदलाई।
किनभने हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ।
आमेन, हालेलुया। के रहेछ त? हामी संसारको चाहिँ मानिस चाहिँ हौँ, तर संसार जस्तो लड्दैनौँ हामीहरू चाहिँ। हामी चाहिँ कहाँ लड्छौँ? प्रार्थनामा लड्छौँ। आमेन। पास्टर ध्रुव शिक्षाले भन्नुहुन्थ्यो, घोडे आन्दोलन। हाम्रोमा महिनामा एकताल घोडे आन्दोलन हुँदैछ। यो आन्दोलन चाहिँ अझै बढ्नुपर्छ। आमेन। सबै मण्डलीमा जोससँग साथ, अनि मात्रै शैतान हार्छ, अनि मात्रै हामी विजय गीत गाउन सक्छौँ। जसरी मोशाले प्रस्थानको किताब 15 अध्याय जस्तो लाग्छ मलाई है, सायद होला, त्यहाँनिर यस्तो गीत गाउँदै थियो कि 15 अध्यायको 1 पद, 14 कि 15 अध्यायको 1 पदमा यो गीत गाएको छ, विजयको गीत गाएको छ है। अनि विजयको गीत गाउँदै गर्दाखेरि किन गायो भन्दा चाहिँ इजरायलीहरू पार तारेर हो नि त, होइन? मोशा अगुवा थियो। अनि तर त्यो विजय गीत सधैँ गाइबस्नु पाएन, किनभने विभिन्न कारण भयो त्यहाँनिर यात्रामा। अनि बन्धुवाईमा धेरै पटक गए इजरायलीहरू। 11 दिनको यात्रालाई 40 वर्ष लाग्यो। त्यसले गर्दा सधैँभरि त्यो गीत गाउनु पाएन उहाँहरूले। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँभरि गाउनुको निम्ति मौका दिनुभएको छ। आमेन। त्यसले गर्दा हामी विजय गीत गाउँदै गाउँदै अघि बढ्छौँ। विशेष गरी मैले अघि भजन गाउँदै थिएँ, त्यहाँ सेना हामी, ख्रीष्टको हामी सेना हौँ, युद्ध गर्दैछौँ, तर हाम्रो हतियार चाहिँ के रहेछ भन्दा चाहिँ आत्मिक हतियार भनेको त मुनि त्यहाँ गीतमा गयो भने है। अनि हाम्रो यो गीत चाहिँ यहाँ मैले लेखेको पनि थिएँ, अलिकति हेर्छु म, एउटा गीत गाउनु मन लाग्यो मलाई। त्यो यो सियोनको क्रिस्ट भजनमा चाहिँ 401मा छ। यहाँ सानो सेकेन्ड लाइनको मैले बिर्सिहालेँ। कनान देशमा हामी सब जयको गीत गाउँ, कथन हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तर हाम्रो आत्माको के छ, झिलगम धर्मको है। यो चाहिँ के छ भने तरवार चाहिँ हाम्रो आत्माको चलाउनु पर्यो। हालेलुया। आत्माको तरवार चलाउँदाखेरि चाहिँ अब तपाईँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीले प्रार्थना गर्नुपर्ने छ फर्स्टमै है, प्रार्थना, त्यस पछाडि हाम्रो उपवास, त्यस पछाडि हाम्रो दैनिक जीवनको वचन अध्ययन होइन, दैनिक जीवनको सेवा सङ्गति, अनि सुसमाचार, अनि सत्य कुराले पेटीले बाँड्ने होइन, अनि मुक्तिको टोप लाउने, यो कुराहरू हुनु पर्यो। यसले मात्रै हामी त्यो लडाइँ जित्न सक्छौँ। अघि मैले भनिहालेँ है, हामीले पहिलो दोस्रो कोरिन्थी 10:3 अनुसार हामी संसारको हौँ, तर पनि संसार जस्तो लडाइँ गर्दैनौँ। संसार जस्तो लडाइँ गऱ्यो भने त हामी विश्वास र नविश्वासको कुनै पनि फरक छुट्दैन होइन। हामीलाई त्यो भनेको छ नि त होइन। पहिलो दोस्रो कोरिन्थी 6को सायद 13, 14, 15 पदमा यो कुरा लेखेको छ नि त होइन। त्यसले गर्दा मत्ती 5:13 पनि यही भन्छ, तिमीहरू पृथ्वीको के हो? नुन होइन। तिमीहरू नुन हुनेछौ भनेको छैन, नुन हुनेछौ भनेको छैन। हामीलाई नुन पहिला भन्नुभएको छ। आमेन। तर नुन हामी भइसक्यौँ भने चाहिँ हामी नुनले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नुन चाहिँ जब सब्जीमा लाइन्छ नि, तर नुन देखिँदैन त्यहाँनिर, देखिन्छ त? चाख्दामा थाहा हुन्छ होइन। त्यसले गर्दा नुनको स्वाद तपाईँ र हामी हुनु पर्यो अरू मानिसको अगाडि होइन। त्यो विजय हो। आमेन। त्यो विजय हो। तर नुनको स्वाद छैन भने चाहिँ के हुन्छ त? नुन चाहिँ आफै हराउनु पर्यो त्यहाँ होइन, सब्जीमा गएर। नुन चाहिँ देखा पर्यो भने त त्यो नुन लागेको हुँदैन नि त्यहाँनिर होइन। त्यस्तै यो बत्ती, एउटा मोमबत्तीको कुरा गरौँ। तपाईँ हामी क्यान्डल बाल्दाखेरि क्यान्डलले उज्यालो दिएको हुन्छ है अँध्यारोमा, तर क्यान्डल के गर्दैछ? आफै सकिँदैछ होइन, हो कि होइन भन्नुहोस् त? आफै सकिँदै जाँदैछ उसको। तपाईँ हामी पनि त्यही हो कि हाम्रो लडाइँ चाहिँ हामी मरेर अरूलाई बचाउनु पर्यो। आमेन। हो, त्यसले गर्दा चाहिँ त्यसले चाहिँ एउटा उज्यालो दिन्छ। अनि नुन र उज्यालोको चाहिँ एउटै कुरा छ, हामी मर्नै पर्छ, हामीले प्रार्थना गर्नै पर्छ, सङ्गति हिँड्नै पर्छ, होइन? हामीले एकले अर्कालाई सहायता गर्नै पर्छ। गरिबीहरूलाई देखेर पनि हामीले हात बाँधेर बस्नु हुँदैन, केही न केही मुठी खोल्नुपर्ने हुन्छ। हालेलुया। केही न केही सहायता गर्नुपर्छ, तर सहायता गर्दा पनि होसियार चाहिँ हुनुपर्ने छ है। मैले एकपल्ट एउटा भाइलाई सिक्किमको डुवर्सको भाइ रहेछ, सिक्किमभन्दा पनि छेउछेउकै, सिक्किमको छेउकै, अनि सानो भाइ होइन, राई नै रहेछ। अनि एउटा पास्टरले त्यहाँनिर फेसबुकमा हालेको रहेछ होइन, सहायता चाहियो भनेर। त्यो भाइको चाहिँ एउटा बोन क्यान्सर भइसकेको रहेछ होइन। अनि अब त्यो फेसबुकमा आइसकेपछि त कसरी कन्ट्याक्ट नम्बर दिएको रहेछ होइन। अनि त्यति बेला त म पनि निकै कमाउने मान्छे होइन, दया लागिगयो नि त। अनि कन्ट्याक्ट गरेर सोधेँ, ठाकठुक पारेर पैसा पनि दिइहालेँ है। धेरै त दिएन, 200 रुपियाँ दिएको, 200 यहाँको $200 दिएको थिएँ। अनि के मजाले बोल्नुहुन्छ होला पास्टर बाबु भनेको त पैसा पाइसकेपछि त अहिलेसम्म कन्ट्याक्ट छैन। दुःख लाग्यो क्या मलाई। उहाँको आमा बाउलाई भेटाउनुहुन्छ होला होइन, अझै पनि हामी सहायता गर्ने थियौँ नि त, राम्रो कन्ट्याक्ट थियो भने होइन। के भयो, जाति भयो भएन के थाहा छैन मलाई अहिलेसम्म। तर पास्टर हो, पास्टरको नाम चाहिँ भन्नु छोडेको छु हिजो मैले। धेरै नाम भन्दा म धेरै बदनाम भएको छु कि कसैको नाम चाहिँ भन्दिनँ। अनि तर हामीले दया चाहिँ गर्नुपर्छ, आमेन, दया गर्नैपर्छ। तर मैले दया गरेको कुरा चाहिँ गरेको चाहिँ खार चाहिँ उल्टा भएकोले मात्रै हो। न म दया कति गरेको छु म कुरा गर्दिनँ कसैको पनि, त्यहाँ चाहिँ मलाई धोका भएको छ। र हामीले चाहिँ धेरै बुझ्नुपर्ने छ है। बिरामी चाहिँ बिरामी हो, त्यो मैले सबै हेरेको छु। तर पास्टर बाबुले धेरै फिक्री गरेर बातचित गर्नु चाहनु भएन हामीसँग, अलिक बोल्दा पनि सर्टकट गरिहाल्ने होइन, अनि अफ गरिहाल्ने। अब कस्तो कस्तो हुँदो रहेछ संसारमा अब थाहा भएन। जे होस् तपाईँ हामी चाहिँ राम्रो छौँ, आमेन, राम्रो हुनुपर्छ। र अब म अरू वचनमा जान्छु। र विशेष गरी आज हामीले दोस्रो तिमोथी 4:7 पद पनि पढ्छौँ ल। दोस्रो तिमोथी 4:7 पद, अनि हामी 6:12 पनि पढ्छौँ। दोस्रो तिमोथी 4:7 पद।
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु।
आमेन। हेर्नुहोस्, यहाँ पावलले के लडाइँ गरेको रहेछ भन्दा चाहिँ सबैभन्दा उत्तम लडाइँ। आमेन। पावलले आफै भन्छ, मैले उत्तम लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइरहेको छु। अब पहिलो तिमोथी 6:12 पनि पढ्नुहोस् ल।
विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
आमेन। ल, यहाँ दुईटा कुरा छ। पावलले लडेको उत्तम लडाइँ, पावलले आफ्नो दौड सिधाइसके, तर त्यो दौड कहाँ दिए भन्दा चाहिँ तिमोथीलाई दिए। फेरि तिमोथीलाई चाहिँ किन दियो भन्दा तिमोथीको जीवन चाहिँ आफ्नो बोजू र आफ्नो आमासँग हुर्केको है, विश्वासमा हुर्केको कारणले गर्दा एकदमै राम्रो थियो। तर उहाँहरूको भेट चाहिँ लुथ्रामा भएको थियो है। प्रेरित 16:1 पदमा पाउँछौँ, तिमोथी र पावलको भेट चाहिँ लुथ्रामा भएको थियो होइन। अनि त्यसले गर्दा त्यहाँनिर उनीहरूको भेट भएपछि चाहिँ उनीहरूको सङ्गति भए। अनि पावलले छाने कि यो तिमोथी चाहिँ मैले जस्तो उत्तम लड्नु सक्छ, आमेन, होइन, मैले जतिको उत्तम लड्नु सक्छ भनेर विश्वास गरे। अनि यो जिम्मा पावलले तिमोथीलाई दिएको छ। हालेलुया। तर तिमोथी तपाईँ हामी हो आज चाहिँ, आमेन। तपाईँ र मलाई दिएको छ यो जिम्मा, अब लड्ने जिम्मा। अब तपाईँ र म लड्ने कि नलड्ने त होइन, लड्नु पऱ्यो नि होइन।
लड्दा त त्यसै सुतिबसेर त हुँदैन, होइन? हामी फास्टिङ बस्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, वचन पढ्नु पऱ्यो, अनि त्यो अनुसार जीवन जिउनु पऱ्यो नि त। अनि मण्डलीमा दुःख परेको बेलामा मण्डलीमा सहायता गर्नु पऱ्यो, होइन? आफू रित्तिनु पऱ्यो। अघि मैले भने नुन भएर जानु पऱ्यो, बिलिएर जानु पऱ्यो। हामीहरू बिलिनु भनेको मर्नु हो, होइन? बिलिनु भनेको आफू सकिनु हो, मोमबत्ती जस्तै हो। अरूलाई उज्यालो पार्दा आफू सकिँदै जानु हो। केरोसिन लागेको बत्तीमा, तेलमा पनि हामीले भुटानमा बाल्थ्यौँ, अनि तेल भरि हुँदा मजाले बल्छ, होइन? तर बिचरा के गर्नु, होइन? भुटानमा तेल महँगो थियो, अनि कम्ती कम्ती लाउँदा एकछिनमा धिपधिप भएर मर्थ्यो, आफू सकिन्थ्यो। त्यहाँ हामीले झाँतो ढिकी गर्दा गर्दै पुग्थेन पनि कोही बेला, होइन? बहुत गाह्रो थियो। अब अहिले हामीहरू पनि अब एउटा केरोसिन पनि सम्झौँ आफूलाई, नुन पनि सम्झौँ, अनि हाम्रो युद्ध पनि सम्झौँ। तर यो युद्ध गर्दाखेरि चाहिँ व्यवस्था 20:4 अनुसार लड्ने हाम्रो निम्ति प्रभु हुनुहुन्छ। आमेन। व्यवस्था 20:4 मा लेखेको छ, तिमीहरू होइन लड्ने, म हो भनेको छ। त तपाईँ र मैले प्रार्थना गर्‍यौँ भने, विश्वासमा हिँड्यौँ भने चाहिँ हाम्रो निम्ति परमेश्वर लड्नुहुन्छ। आमेन। तर हामी आफै लड्नु गयौँ भने चाहिँ अघि मैले भने व्यवस्था 1:42 अनुसार हाम्रो हार हुन्छ। त्यहाँ हामीलाई सहायता हुँदैन प्रभुबाट, हाम्रो फिजिकल लडाइँ चाहिँ। तर आत्मिक लडाइँ लड्यौँ भने चाहिँ ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्यसरी त हामी सभा सङ्गति सधैँ आउनुपर्छ त, होइन? किन आउनुपर्छ सङ्गति? किन जान्छ एक भन्छ विश्वासीहरूलाई। मलाई क्याम्पमा सङ्गति गएको देखेर छिमेकीहरूले कति गएको तिमीहरूको सङ्गति सेवा, के को सेवा हो, घरि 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 भन्थ्यो, होइन? अनि कसरी बुझाउने, बुझाउनु नआउने मलाई त त्यति बेला त, अहिले पनि आउँदैन साह्रै। अनि चुप लाएर हामी जान्थ्यौँ, बुझ्दैन नि त संसारले। तर हाम्रो लडाइँ के रहेछ, हामी संसारमा भए तापनि हाम्रो लडाइँ चाहिँ संसार जस्तो होइन। संसार जस्तो थियो भने त हामीहरू एउटै हलामा जोतेको भइहाल्छ, होइन? दोस्रो कोरिन्थी 6:13, 16 पद, 15 पद अनुसार भइहाल्छ नि त। त्यसले गर्दा तपाईँ र म चाहिँ छुट्टै हो। हाम्रो लडाइँ चाहिँ अनन्त जीवनको पाउनु लडाइँ हो यो लडाइँ। त्यसले गर्दा हामीलाई हाम्रो निम्ति ख्रीष्टले हाम्रो एउटा पापको तमसुक नि क्रुसमा टाँगिदिनु भएको छ। कलस्सी 2:14 अनुसार, 14 कि 13 हो, मैले बिर्सेँ, सायद म पढ्छु ल त्यसलाई। अब तपाईँले भेट्नु पढ्दा पनि हुन्छ है। कलस्सी 2:13, 14, 13 र 14 मा कुनमा हो? हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भएको छ, गरिदिनु भयो भने चाहिँ है। यहाँ चाहिँ यो तमसुक भने तपाईँले कतिले नानी त बुझ्नै हुन्न, होइन? अनि सायद पास्टर बाबुले बुझ्नुहुन्छ होला, होइन? पास्टरले बुझ्नुहुन्छ, हाम्रो बुवाले बुझ्नुहुन्छ, धेरैले बुझ्नुहुन्छ, तर नानीहरूले र अलि बुझ्नुहुन्न। हाम्रो प्राय प्राय हाम्रो भूमिका, हाम्रो बिना नानीहरूले बुझ्नुहुन्छ यो कुराहरू। तमसुक भनेको, होइन? तमसुक भन्ने बित्तिकै चाहिँ एउटा बाँकी लिँदाखेरि एउटा काज गर्नु पर्थ्यो नि हामीले, होइन? त्यो तमसुक त्यसलाई भन्छ। अनि त्यो तमसुक चाहिँ जब बाँकी तिर्छ नि, त्यहाँ च्यातिन्छ। तर ख्रीष्टले हाम्रो निम्ति के गर्नुभएछ? क्रुसमा सबै त्यो हाम्रो पापको किल्लालाई ठोकिदिनु भयो। आमेन है। अनि हामी उहाँको निजी सन्तान भएका छौँ। हामीले 1 घन्टा प्रार्थना गर्दा हिजो मलाई कति बेर पनि लागेन, किन हामीलाई बानी थियो पहिलेदेखि नै, होइन? र तपाईँलाई 1 घन्टा प्रार्थना गर्दा लामो लाग्छ भने तपाईँले 20 मिनट भजन पनि गाउँदै गर्नु सक्नुहुन्छ, होइन? अनि निद्रा लाग्यो भने उठेर पनि घुमेर पनि प्रार्थना गर्नुपर्छ। हामी त्यसो पनि गर्थ्यौँ क्याम्पमा, हामी उठेर यसरी घुम्ने पनि प्रार्थना गर्थ्यौँ। हाम्रो पास्टर आमाले एकताल प्रार्थना गर्ने पाला दिन आउनु भएन चाहिँ बिहानको उहाँको थियो, डायरिया भएछ, होइन? प्रार्थना गर्ने अब छैन त, म घरमा गइहालेँ, होइन? बिहान त अब सबै उठेको हुन्छ भनेर डायरिया भएछ। अनि अमिन अमिन हल्लिया हल्लिया भन्दै भन्दै त्यो वासरुममा छेडिरहेको रहेछ, होइन? पुरा बिजोग रहेछ नि त नि। बहुत गाह्रो थियो त्यति बेला। तर जे होस्, प्रार्थना रोकेन, त्यत्तिकै छेर्दै भए पनि प्रार्थना गरिबस्यो। प्रभुलाई थाहा छ नि त, होइन? अनि आज यो घडी पनि आउन सक्छ कोही बेला प्रार्थनामा। शैतानले मौका लिन्छ क्या, अघि पास्टरबाले मौका लियो नि। जब प्रार्थना गर्नु बस्नुभएछ बिचरा, डाइरेक्ट भइहाल्छ हो। अनि के गर्नु त अब? आज यो दिनहरू शैतानले मौका ल्याउँछ, तर हाम्रो लडाइँ चाहिँ रोक्नु हुँदैन। आमेन। लडाइँ रोकियो भने चाहिँ खतम हुन्छ। जसरी 12 कुललाई त्यो एउटा विद्रोह देशको भेद लिनु पठाएको थियो, सबैजना डरेर आएको थियो, होइन? यहाँ त हामीभन्दा ठुल्ठुलो मान्छे रहेछ, डरलाग्दो डरलाग्दो, हामी त लड्दैनौँ जान्न भन्दै आइरहेछ। तर दुईजना यहोशू र कालेब चाहिँ हामी सक्छौँ भन्दैछ। आमेन। है, तपाईँ र हामी सक्नुपर्छ। हालेलुया। जब सक्छौँ भने नि परमेश्वरले हामीलाई थप्नुहुन्छ, थप्नुहुन्छ। आमेन। तर हामी सक्दैनौँ भन्यो भने चाहिँ 1 घन्टा प्रार्थना त म कहिले गरेको छैन, तपाईँ भन्नु थाल्नु भयो भने कहिले पनि सक्नुहुन्न तपाईँले, कहिले नेभर त्यहाँदेखि सक्नुहुन्न। तर म गर्छु भन्नुहोस् न, तपाईँलाई अर्को पालि कहिले आउँछ भनेर तपाईँलाई हतार हुन्छ। हालेलुया। यो प्रार्थनाको जोस, यो हो लडाइँ, यसले विजय हुन्छ हुन्छ। यहाँ विन्डसरमा धेरै धेरै आत्माहरू त्यत्तिकै आज पूजा गर्दै बसिरहेछ है, विभिन्न खालको एउटा आफ्नो आफ्नो मन्त्र तन्त्र गर्दै। त्यो के भएको हो भन्दा चाहिँ नरक जानलाई तयार हुँदै गरेको हो। त्यस्तोलाई फर्काइ ल्याउनुपर्छ हामीले हाम्रो प्रार्थनाले। जब प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाले त्यो ढोकाहरू खोल्दै गरेको हुन्छ अनि चर्चमा आउने बाटो हुँदै गरेको हुन्छ। तर हामीले प्रार्थना गरेनौँ भने चाहिँ अन्य जातिको निम्ति धेरै प्रार्थना गर्नुपर्छ हामीले। र गर्नुभएको छ, विश्वास छ मलाई, अझै गर्नुहुन्छ। हालेलुया। अब हामी किन विजय हुन्छौँ भन्दा एफिसी 1:3 भन्छ हामीलाई ख्रीष्ट येशूमा भएर हामीलाई आशिष दिन्छ। हालेलुया। होइन, एफिसी 3:1 पढ्छु ल म, अथवा पढिदिनु भयो भने हुन्छ, मैले अलिक ढिलो निकाल्दै छु आज। एफिसी 1:3 है। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। ख्रीष्टमा भनेको छ, ख्रीष्टमा, येशू ख्रीष्टमा बाहेक चाहिँ हामीले आशिष पाउँदैनौँ। तर तपाईँ र म पहिला ख्रीष्टमा हुनु पर्यो। आमेन। जब हामी ख्रीष्टमा हुन्छौँ भने नि हामीले फल फलाउँछौँ। अघि हामीले एउटा भजन गाउँदै थियौँ नि, होइन, येशू संसारको ज्योति हो भनेर। अब मैले यो क्वेसन तपाईँलाई अहिले सोधेँ भने यसको एन्सरै कतिको आउँदैन, यो पद कहाँ छ भन्यो भने, होइन। त्यसले गर्दा हामीलाई धेरै पदहरू याद हुनुपर्छ हो। यो चाहिँ यूहन्ना 8:12 भन्छ येशू चाहिँ के हो? संसारको ज्योति। हालेलुया। हो, त्यसले गर्दा हामी संसारका ज्योतिको पछाडि लाग्यो भने चाहिँ हामी पनि ज्योति हुन्छौँ। आमेन। अनि अरूले पछ्याउँछ है, जहाँ अँध्यारोमा तपाईँले एउटा बत्ती बाल्नुहोस्, त्यहाँनिर हजारौँ हजारौँ किरा आएर मर्छ राति, होइन? किन भन्दा त्यो उज्यालो देख्छ नि त। अनि तपाईँ र मलाई पनि पछ्याउनेहरू चाहिँ यसरी हामी जस्तै आएर त्यहाँ मर्छ है, ज्योतिमा आएर, ख्रीष्टमा आएर। तपाईँ र म पनि ख्रीष्टमा छौँ भने आशिष पाउँछौँ। आमेन। ख्रीष्टमा छैनौँ, हाम्रो आफ्नै बुद्धि बल ज्ञान लगेर हामीले काम गऱ्यौँ भने चाहिँ हामी फेल खान्छौँ। त्यसले गर्दा संसारमा धेरै लडाइँहरू छ अहिले, होइन? अहिले हाम्रो धेरै प्रार्थनाको खाँचो छ मण्डलीको। अहिले इन्डियामा हेऱ्यो भने धेरै जग्गामा चर्चहरू भत्काएर, होइन, विश्वासीलाई कुटेर खेदिरहेछ। चाइनामा भर्खरै धेरै इसाईहरूलाई जेल हालेको थिए, तर चाइनाको हालात के भयो अहिले? खबर देख्नुभएको छ, होइन? चाइनाको हालात भेलबाडी पसेर साँप पालन गरेको जग्गा बिखालु साँपहरू फेरि त्यो पनि सबै बगाएर है, गाउँ बस्तीमा पसेर होसियार भनेर धेरै यो गरिरहेछ, होइन? किन यो विपत्ति आउँदैछ? विपत्ति कस्तो कस्तो आएको छ संसारमा। र तपाईँ र मलाई पनि यो विपत्तिबाट जोगाउनलाई परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।
तर तपाईँ र मैले लापरवाही गऱ्यौँ भने चाहिँ यो विपत्ति हामीलाई पनि आउँछ। तर आजको दिनहरूमा हामीले चाहिँ धेरै नै प्रार्थना गर्नुपर्छ। अनि जब हामी निरन्तर प्रार्थना गर्छौँ, होइन, भजनले भन्छ नि हामीलाई, निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर भनेर, होइन? पहिलो थेसलोनिकी 5को 17-18 यो कुरा गर्छ हामीलाई, होइन? निरन्तर प्रार्थना गर्नु पर्यो, निरन्तर, निरन्तर। निराश हुनु भएन प्रार्थनामा। पर प्रार्थनाको उत्तर पाएन भनेर निराश हुनु हुँदैन। नभए हामी विजयी हुँदैनौँ। विजयी हुनुलाई हामीले प्रार्थनै गर्नुपर्छ। विजय चाहिँ प्रार्थनामा छ। त्यो विजय प्राप्त गर्नलाई यति अल्छी लाग्छ फेरि प्रार्थना गर्नु, म पनि अल्छी छु नि फेरि, कहाँ कहाँ मात्रै भन्छु कि प्रार्थना गर्नु अल्छी लागिहाल्छ। अस्ति एकखेप त मैले प्रार्थना गर्नु बसेँ, कम्तीमा पनि आधी घन्टा त भयो होला, उघारेको त 5 मिनट पो भइरहेछ। त्यस्तो पो हुन्छ त, कति अल्छी लागेको लागेको। त्यहाँदेखि यसरी त हुँदैन भनेर अलिक पानी छम्केर निकै प्रार्थना फेरि बस्यो है। शैतानले फेरि एकताल जितेपछि नि फेरि जित्छ, अर्को पनि जित्छ। तर उसलाई जित्नलाई के गर्नुपर्छ हामीले? फेरि पनि गर्नुपर्छ। जसरी भुटानमा गोरु धाउँदै गर्दाखेरि सुरु सुरुमा एउटा गोरुलाई बुढो गोरुसँग लाइन्छ, त त्यो गोरु मजाले हिँडेको बेला खोल्यो भने ठिकै छ, तर सुतेको बेला त छोडिदियो भने अर्को त्यो त्यहाँदेखिको दाउन सक्दैन त्यसलाई, त्यसलाई बानी लाग्छ कि मलाई सुत्दा छोड्छ भनेर। अनि ऊ के गर्छ, जहिले पनि त्यो एक दुई पल्ट घुमेपछि ऊ सुतिहाल्छ। त्यसले गर्दा शैतानले पनि एकताल चाहिँ हामीलाई प्रार्थना गर्नु अल्छी लाग्दाखेरि छोड्यौँ भने नि त्यो कन्टिन्यू दिन्छ उसले त्यो मौका। त्यसले गर्दा तपाईँ र मलाई प्रार्थना गर्न अल्झाउने धेरै धेरै छ अहिले। एउटा त फोन छँदैछ हामीलाई हो, अनि अरू त धेरै कुराहरू छ। अहिले हाम्रो त यो सिजनमा बल्छीको छ, अर्को फुटबलको थियो। प्रार्थना गर्नु नदिने, वचन पढ्नु नदिने त कति छ। त्यसले गर्दा भजन गाएको छ, अल्मलाउने थोकहरू धेरै धेरै छन् भनेर, होइन? लोभाउने थोकहरू धेरै धेरै छन्। हेर्नुहोस् त, यो के हो? यो भन्दा चाहिँ हामीलाई सजग गराएको यसले, होइन? वचनले पनि सजग गराउँदैछ, भजनले पनि गराउँदैछ। तर तपाईँ र म चाहिँ येशू ख्रीष्ट गएर आउँछ फर्केर, यसो हेर्छ, चेलाहरू चाहिँ निदाएकै छ है। फेरि पनि प्रार्थना गरेन उठ, परीक्षामा नपर भन्छ, फेरि पनि आउँदा त अनि भन्छ प्रभुले पत्रुसलाई, मलाई 1 घन्टा पनि टाइम दिँदैनौ भनेर हो। तपाईँ र मलाई पनि परमेश्वर 1 घन्टा टाइम हो, यहाँ त 2 घन्टा छ नि होइन, हामीलाई 2 घन्टा बिताउनु गाह्रो छ। आज म मेरो वचन थिएन भने मलाई पनि गाह्रो पर्थ्यो। के भएर मलाई राति निद्रा आएन आज है। त्यसो त 12 बजी फुटबल हेरेको, त्यही माथि फुटबल पनि मन नपरेको फेरि क्या खेलाइ पनि। अनि त्यही माथि के भयो भयो सुतेको मात्रै थिएँ, निन्द्रा आएन। 2 बजी सुत्छु, 3 बजी उठ्छु, 3 बजी सुत्छु, 4 बजी उठ्छु हो, 5 बजी उठेँ, त्यहाँदेखिको निन्द्रा आएको छैन। अर्को वचन थियो नि, त्यसलाई म सुतिरहेको हुन्थेँ होला, तर आफ्नै वचन हुँदा चाहिँ नसुत्दो रहेछ है। जे होस्, तपाईँको माझमा हामीले केही न केही त बोल्नै पर्ने हुन्छ होइन। र हामी चाहिँ अब हामी अरू पनि वचन पढ्छौँ। यो नुन भन्ने कुरा चाहिँ पुरानो नियमले पनि लेखेको छ। भेटी लाउँदा पनि नुनमा मलेर गर भनेको छ है। हो, नुन चाहिँ सबैलाई चाहिने रहेछ। तपाईँ नुन एउटा, नुनको मूल्य हेर्नुभयो भने कति छ यहाँनिर? कति $2 $1 कति पाउँछ होइन, 1 केजीको सायद। म त किनेको छुइनँ, किनेर थाहा हुन्छ होइन, त्यस्तै होला होइन, समथिङ त्यतिको होला। ल जे होस्, तर सुनको मूल्य हेर्नुहोस् त कति छ होइन। सुनलाई कहाँ राखिन्छ, नुनलाई कहाँ राखिन्छ? तर तपाईँको घरमा नुन छैन भने हुँदैन। प्रत्येकको घरमा, सायद राजाकोमा होस्, चाहे प्रजाकोमा होस्, गरिब धनी सबैकोमा नुन चाहिन्छ। नुन बेगर त बरु मसला छैन भने ओके होइन, मसला मिठो हो नि त, त्यो नहुँदा पनि हुन्छ। तर यहाँ त खोर्सानी चाहिन्छ, खोर्सानी निकै खान्छ यहाँ मण्डलीमा चाहिँ। तर आज हामीलाई नुनले यति साह्रो एउटा सल्लाह दिएको छ कि सब्जीमा चाहिँ आलु भन्थ्यो है, उता भुटानमा सुनेको मैले। हरेक मिल्छ नि आलु होइन, बोडीमा पनि मिलिहाल्ने, निङ्ग्रो पनि मिलिहाल्ने होइन, गुन्द्रुकमा पनि मिलिहाल्ने आलु हो नि त। त्यसले गर्दा आलु हामी एउटा आलु पनि हो सब्जी, यता नुन हो। अनि नुनको मूल्य हेऱ्यो भने त नुनलाई राख्ने जग्गा पनि अब हाम्रो भुटानमा त चुलामा राख्थ्यौँ, मन मनै लिएर होइन, गाईगोरु पाल्थ्यौँ नि त बर्खामा, अब भ्याउँदैन किन्नु जानु भनेर। अनि आगोको छेउमा राख्थ्यौँ, ढिका पर्थ्यो, अनि टङ टङ त्यो अचार कुट्ने ओखलीले यसरी मुसले हिर्काउँदै ढुट्टा पार्दै सब्जीमा हाल्थ्यौँ होइन, गाईगोरुको कुँडैमा हाल्थ्यौँ। अनि नुनको एउटा गुण छ, अहिले त फ्रिजहरू छ, पहिला फ्रिज थिएन, नुन हो नुन। त्यो यस्तो माछा हुन्छ नि, चेप्टो चेप्टो माछा, त्यो वर्षौँ वर्षौँ नुनमा राखेर नुनले बिग्रिँदैन, नुनको गुण त्यो पनि हो। अनि त्यो माछा हामीले भुटानमा झारलाइन गर्दाखेरि त्यो दिन्थ्यो हामीलाई, एक महिनाको 5 केजी दिन्थ्यो। अनि 5 केजी दाल, 5 लिटर तेल, अनि एक बोरा गहुँको चामल दिन्थ्यो है। अनि 7 रुपियाँ गरेर हाजिरा दिन्थ्यो। अनि मैले 4 महिना गरेर आउँथेँ मेरो परिवारको, हामी 3जना दाजुभाइ बाउको टुपी गन्ती तिराउँथ्यो हामीलाई। त्यति बेला त्यो नुनको माछा खाएको हामीले होइन। तर नुनको माछा खाँदा चाहिँ धेरै पखाल्नुपर्छ, नभए खाइसक्नु हुँदैन। त्यसले गर्दा त नुनले त्यति गुण छ नुनको। अब अहिले त फ्रिजमा छ है, विभिन्न छ, राख्ने जग्गा छ, बिग्रिँदैन, फ्रोजन छ नि त होइन। पहिला त थिएन नि त्यो कुराहरू। त्यसले गर्दा तपाईँ र मैले चाहिँ नुनको लागि चाहिँ हामी मूल्यको चाहिँ छैनौँ है यो संसारको लागि चाहिँ, तर नभई चाहिँ हुँदैन। हालेलुया। किनभने हाम्रो प्रार्थना चाहिँ परमेश्वरलाई थाहा छ नि, इस्राएलको प्रार्थना चाहिँ के छ, संसार बाँचिरहेको छ होइन। तर प्रार्थना चाहिँ हुनु पर्यो, हामी नुनको पनि प्रार्थना हुनु पर्यो। अनि नुनको प्रार्थना चाहिँ परमेश्वर सुन्नुहुन्छ। तर एकजना व्यक्ति चाहिँ के भयो, नुनै भएछ है। फेरि भनेको नभन्दा नुन पनि हुन्छ, फेरि पछाडि फर्केर नुन हुन्छ है फेरि, हो, पछाडि फर्किनु हुँदैन। तर हामी चाहिँ अघि बढ्ने नुन हौँ। त्यसले गर्दा हामीले भजनहरू गाउँछौँ, अघि बढौँ ख्रीष्टको जवान हो। हामी सबै जवानहरू ख्रीष्टमा चाहिँ। तर म उमेरले त म निकै बुढै हो, तर पनि ख्रीष्टमा चाहिँ हामी जवान छौँ। आमेन। चाहे जो पनि होस्। त्यसले गर्दा हामीले ख्रीष्टमा आएर चाहिँ धेरै निराश हुनु पर्दैन। भोलि अहिले मर्नु छ भने पनि ओके, कोही बात छैन, तर ख्रीष्टमा मर्नु पर्यो हामीले। जब ख्रीष्टमा मर्छौँ भने हामी अनन्त जीवनमा छौँ। ख्रीष्टमा मर्दैनौँ भने चाहिँ त्यो जहिले पनि त्यो नर्कमा हो। अनि हामी मात्रै होइन, अरू पनि मर्नुपर्छ, ख्रीष्टमै मार्नुपर्छ, हामीले ल्याउनुपर्छ है। अब हामी मैले तपाईँलाई लेवीको किताब 2:13 पदमा मैले भेटेर त्यहाँ नुनको बारेमा मैले अलिकति अघि भनेको थिएँ, त्यही पद चाहिँ मैले पढ्नु पऱ्यो है। यही तपाईँलाई ढाँटे जस्तो हुन्छ नि त। लेवी 2:13 पदमा यो कुरा छ, आफ्ना सबै अन्नबलिका भेटी तिनीहरूले नुनले मलिएको बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्नबलि हुनु नपाओस्। आफ्ना सबै बलिदानमा नुन पनि चढाउनु। आमेन। हो, बलिदानमा नुन चढाउनु पर्छ, नुनमा मल्नु पर्ने छ होइन। अनि हाम्रो भुटानमा, मैले भुटानको घरिघरि कुरा गरेको छु, म भुटानको बाहिर है, तपाईँ त भुटानको होइन होला। बिउ राख्दाखेरि नुनमा मल्थ्यो धानको बिउ। जब नुन लाएर घोलिन्छ नि मजाले, त्यो मजाको हुन्छ। त्यो नुनले चाहिँ के गर्छ, सबै कीटाणु पहिला मार्छ। अनि नरिवल रोप्दा पनि एउटा नरिवल रोप्दाखेरि 1 मन 1.5 मन नुन हाल्नुपर्छ पहिला खाल्टामा। त्यसले सधैँ चिसो हुन्छ, नरिवल चिसो चाहिन्छ गर्मीमा। नुनको धेरैवटा कथा र गुणहरू छ, तर त्यसकै दाम चाहिँ के छ? छैन। अहिले स्नोमा पनि त्यही नुन लगाइरहेको हुन्छ होइन, चिप्लिन्छ भनेर खुट्टाले कुचिरहेको छ होइन।
कस्तो गुण छ त्यो नुनको, होइन? खुट्टामा पनि नुनै गएको छैन इस्नु पखाल्ने। तपाईँ र मलाई परमेश्वरले यसरी बनाउनु भएको छ कि नुन। अब हामी बेला खुट्टामा पनि जानुपर्छ, हो, मुखमा पनि जानु पर्यो, स्वाद पनि दिनु पर्यो, होइन? अनि कुनो पनि दिनु भएन। विभिन्न छ क्या नुनको कारणहरू। तर नुन हुनु मान्छेलाई गाह्रो पर्छ, मलाई त गाह्रो पर्छ। बेला बेला पास्टर हिराले बेला भन्नु है, हामी राईको प्रेसर हुन्छ, मेरो पनि फेरि ब्लड प्रेसर हाई छ हो। हात मुखले भन्दा पनि हात अघि गइहाल्छ। यो हाम्रो बानी हो। तर यसलाई एउटा हाम्रो सन्तानबाट आएको पनि हो है। प्रायः राईको त धेरैको हुँदो रहेछ यो कुरा, तर मेरो चाहिँ छ है। त तपाईँहरू राई हो कतिको छ कि छैन थाहा छैन, होइन? अरू जातिको पनि हुन्छ यो। हाम्रो कतिजनाको सुगरको सन्तान हुन्छ, कतिको के के को हुन्छ नि आफ्नो आफ्नो, होइन? तर पनि हामी यसमा चाहिँ भर पर्नु हुँदैन, यसलाई त्याग्नुपर्छ। आमेन। बिस्तारै बिस्तारै त्याग्नुपर्छ, एकैचोटि सक्दैन, मैले सकेको छुइनँ, कोसिस गर्दैछु। र विशेष गरी अब म अन्त अन्तमा आउँदैछु। यहाँनिर अब हामी एउटा पद फेरि पढ्छौँ, रोमी किताब 8:5लाई। रोमी 8:5 पढेर अन्त अन्त गर्नु गएको छु ल। अब चाहिँ रोमी 8:5 अनि अर्को पद एउटा पढ्छु, भेट्नु भने पढिदिनुहोस्, यहाँ मैले भेटेको छुइनँ।
किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्।
आमेन। हेर्नुहोस् त, हामी चाहिँ आत्मामा चल्नु पर्यो। हालेलुया। होइन, आत्मामा चल्यो भने चाहिँ हामी कहाँबाट बाँच्छौँ भने अब एउटा पद पढ्छु, अन्त पद, मत्ती 10:28।
तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ।
आमेन। परमेश्वरले वचन पढाइमा आशीर्वाद दिउनु है। कोसँग डराउनु पर्छ हामीहरू? हामी चाहिँ आत्मामा र शरीर दुईटालाई मार्नेसँग डराउनुपर्छ। शरीर मात्रै मार्नेसँग त डराउनु पर्दैन। अहिले बम बारुद धेरै जग्गा छ, हामी हिँड्दा नै मर्न सक्छौँ, होइन? गाडीमा जाँदा मर्न सक्छौँ, मर्नुको लागि केही डर छैन, ओछ्यानमा पनि मर्न सक्छौँ, विभिन्न छ मर्ने कारण पनि, बिमारले मर्न सक्छौँ, होइन? तर आत्मालाई मार्नेसँग चाहिँ डराउनुपर्छ, किनभने हामी चाहिँ आत्मामा जन्मेको। हालेलुया। हाम्रो जन्म दुईटा हो, होइन? एउटा आमा गर्भबाट, एउटा येशू ख्रीष्टलाई अपनाएको दिनबाट। तर हाम्रो मृत्यु एउटा हो, प्रभुलाई नपाउनेको मृत्यु दुईटा हो। हालेलुया। किनभने प्रभुलाई नपाएको चाहिँ आमा गर्भमा जन्मेको हुन्छ, येशूलाई अपनाएको हुँदैन, उनीहरूको जन्म एउटा मात्रै भयो। तर मृत्यु दुईटा हो, उनीहरू शरीर नै मर्छ, आत्मा नै मर्छ हो। भन्नु खोजेको चाहिँ उनीहरूले आत्मामा मर्छ उनीहरू, किनभने येशूलाई नअपनाएको मान्छे चाहिँ आत्मामा जन्मेको हुँदैन। त्यसैले तपाईँहरू म चाहिँ आत्मामा जन्मेको छौँ, अनि हामी सत्यतामा हिँड्नु पऱ्यो, होइन? अस्ति नै मैले भन्दै थिएँ, हाम्रो यहाँ वर्सिप गर्दै गर्दा हामी चाहिँ के गर्छौँ, आत्मामा गर्छौँ, तर बाहिर चाहिँ हामी कहाँ जानु पऱ्यो? सत्यतामा जानु पऱ्यो। आमेन। आराधना गरेर चाहिँ के गर्नुपर्छ? आत्मा र सत्यतामा परमेश्वरलाई पुज्नुपर्छ, होइन? यूहन्ना 4:24 यो भन्छ नि हामीलाई, होइन? त्यसले गर्दा तपाईँ र मलाई परमेश्वरले यो आज्ञा गर्नुभएको छ, यो शक्ति दिनुभएको छ कि हामी छुटकाराको लागि प्रार्थना गर्नुपर्छ। विशेष गरी मैले वचन यही राखेँ, परमेश्वरले सबैजनालाई अनुग्रह आशिष गर्नुभएको होस्। र हामी प्रार्थना गर्नुभन्दा पहिला हाम्रो पास्टर बाबालाई यहाँ बोलाउँछौँ, अनि हामी एउटा भजन गाउँदै गाउँदै हामी अन्तिम प्रार्थनामा जान्छौँ। सबैजना खडा हुनेछौँ ल, सबैजना ल।
हुन्छ, हामी सबैजना यो गीत अस्ति एकचोटि गाएका थियौँ, एकदमै राम्रो छ शब्द। हामी सिकौँ सबैजनाले भन्ने हेतुले पनि म यो लास्ट सङ राखेको छु आज। हामी सबैजना त्यहाँ हेरेर सिकौँ है, गाउनेछौँ हामी सबैजना।
भेला है भएर येशू तपाईँलाई उचाल्नु, यस पृथ्वीमा कति मनोहर छ। बाहिरी थोक होइन, तपाईँ हेर्नुहुन्छ भित्र। सोझो मनहरू तपाईँलाई बहुमूल्य छ। विश्वासले छाप लगाइएका तपाईँकै मण्डली, तपाईँकै दुलही, वास्ता है गरेर एकले अर्कालाई भेट गर्नु ख्रीष्टको समाजमा यो कति सुहाउँदो छ। एकले अर्काको बोझ बोक्न सहायता गर्दा ख्रीष्टलाई हामीमा संसारले देख्दछ। पवित्र आत्माले प्रज्वलित पारेका हामी हौ विश्वासी। विश्वको अन्तिम छोरसम्म हुनलाई येशूको गवाही, येशूको गवाही। संसार दौडन्छ आफ्नै रफ्तार तालमा, हामी हिँड्दछौँ प्रभु तपाईँकै चालमा। फिक्रीले ग्रसित छैनौँ, छौँ हामी विश्राममा। खुसी बन्दछौँ सधैँ आज्ञा पालनमा। शत्रुको युक्तिहरूको विरुद्धमा प्रार्थनामा जय पाउँछौँ। संसार, शैतान, शरीरमाथि तपाईँ ख्रीष्ट झैँ विजय बन्छौँ, येशू झैँ विजय बन्छौँ। भेला है भएर येशू तपाईँलाई उचाल्नु यस पृथ्वीमा कति मनोहर छ। बाहिरी थोक होइन, तपाईँ हेर्नुहुन्छ भित्र। सोझो मनहरू तपाईँलाई बहुमूल्य छ। विश्वासले तपाईँलाई प्रसन्न तुल्याउँछ, हामी हौ विश्वासी। पवित्र आत्माको छाप लगाइएका तपाईँकै मण्डली, तपाईँकै दुलही, तपाईँकै मण्डली।
हालेलुया। हुन्छ, हामी प्रार्थना गरौँ ल। त्यो परमेश्वर पिता प्रभुज्यू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामीलाई दिनुभएको छ। आज यो सेवकाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, धन्यवाद। आजको दिन तपाईँ परमेश्वरले यसरी हामी सबैलाई यहाँ यस घरमा आएर प्रभु मण्डलीमा आएर तपाईँसँगको सम्बन्ध गर्ने, एउटा प्रार्थना गर्ने अनि साँच्ची नै प्रभु। हुन्छ, ल। हुन्छ, ओके। हामी सबैको निम्ति प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले हामीले सोच्नु भन्नुभन्दा परे जान्नुहुन्छ प्रभु, धन्यवाद। अनि विशेष गरी हामीले अहिले यो सेवकाईलाई प्रभु अन्तिममा आइरहेको छ। अनि जति पनि आजको प्रार्थनाबाट, वर्सिपबाट, सूचनाबाट अनि आजको भेटीहरूबाट हुँदै हुँदै वचनबाट सिद्धिएर प्रभु हामी अन्तिममा आएका छौँ। प्रभु धन्यवाद। तपाईँ परमेश्वर हाम्रो निम्ति आजको दिन मर्नुभएको दिन प्रभु, गाडिनुभएको दिन, बौरी उठ्नुभएको दिन धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर मरेको मरेको हुनु भएन। तपाईँ परमेश्वरले बौरी उठेर भन्नुभयो, ढाँस गर, मैले संसार जितेको छु। धन्यवाद तपाईँलाई दिन्छौँ। र म बिन्ती गर्छु, प्रार्थना गर्छु यो समयमा प्रभु यसरी हाम्रो मण्डलीलाई प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो बालबालिका छ जति पनि यहाँ हाम्रो मण्डलीमा प्रभु सबै बालबालिकालाई प्रार्थना जस्ता मत्ती साँच्चै नै 19को 14 अनुसार तपाईँले बोलाउनु भएको छ, धन्यवाद। उत्पत्ति 1को 28 अनुसार तपाईँ परमेश्वरले बालबालिकालाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको छ, पृथ्वीमा अधिकार गर भन्नुभएको, धन्यवाद दिन्छौँ। आज हामी सबैको लागि प्रार्थना गर्छौँ। अहिले हामीले आजको सम्पूर्ण विषयहरू सुनेको छौँ, तपाईँलाई थाहा छ। स्पेसली हाम्रो साबी आमालाई प्रार्थना गरिरहेको छौँ पिता, जो उहाँको नाम मङ्गली हामीले सुनेको छौँ पिता, धन्यवाद तपाईँ परमेश्वरलाई दिन्छौँ। तपाईँ परमेश्वरले पूर्ण रूपले चङ्गाइदिनुहोस्। जुन टाउको दुखिरहेको सुनेको छौँ, येशूको नाउँमा यहाँबाट म भजन सङ्ग्रह 107को 20 पदलाई बोलिपठाएको छु, मत्ती 8को 8 बोल्छु पिता। यसरी मर्कुसको किताब 16को 17-18 पद दाबी गर्छौँ, प्रस्थान 15:26लाई दाबी गरेको छौँ, भजन सङ्ग्रह 1को 3को 3लाई दाबी गर्छौँ, पहिलो पत्रुस 2को 24लाई दाबी गरेको छौँ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। याकुबको 5:13, 14, 15, 16 पद अनुसार हामी बोल्दछौँ पिता। तपाईँ परमेश्वरको वचनद्वारा पुनर्चङ्गाई भएको होस् प्रार्थना गर्छु पिता, धन्यवाद दिन्छौँ। त्यसै गरी हाम्रो सुन भाइ जहाँ अहिले असल प्रकारले बस्नुभएको छ, थाहा छ प्रभु। अनि जुन जग्गामा उहाँ एउटा पावल जस्तै थुनिए तापनि येशू तपाईँ परमेश्वर आफ्नो दासलाई तपाईँको वचन यहाँबाट म साँच्ची नै प्रभु यशायाह 35को 4-5 पद अनुसार बोल्छु पिता, तपाईँ परमेश्वरले भन्नुभएछ म छुटकारा गर्छु भनेर धन्यवाद दिन्छौँ। तपाईँको नाउँमा कुनै असम्भव छैन प्रभु, तपाईँ परमेश्वरले त्यो सबै कुरा गर्न सक्नुहुन्छ, धन्यवाद। जुन कुराले साँच्ची नै परेको छ, जे कुरा भएको छ प्रभु, त्यो सबै कुराहरूलाई प्रभु एउटा असल प्रकारले तपाईँ परमेश्वरले उहाँको हायरको निम्ति प्रभु प्रार्थना गर्छौँ। प्रस्थान 4:12 अनुसार, लुका 12:12 अनुसार तपाईँ सिकाउने परमेश्वर, मत्ती 10:20 बोल्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद। उहाँको जहिले जहिले त्यो हेरिङ हुन्छ प्रभु, तपाईँ परमेश्वरको नाउँमा हामी राख्छौँ, धन्यवाद। त्यसै गरी हाम्रो भाइ डेभिडलाई प्रार्थना गर्छौँ, उहाँको जुन केसहरू छ त्यो सबै कुरा साँच्ची नै तपाईँ परमेश्वरले छुटकारा गर्नुहोस् प्रार्थना गर्छु। जो कुरा एउटा सम्बन्ध छ परिवार बस्नुपर्ने कुराहरू आज सानो नानीको कारणले गर्दा जुन झमेलाहरू भएको छ त्योहरू पनि सबै कुरा मिलेको होस् प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। अरू हाम्रो मण्डलीको जति जवानहरू छ प्रभु, जवान जवानीलाई तपाईँको नाममा राख्छु पिता, तपाईँ परमेश्वर सम्हाल्नुहोस्। तपाईँ परमेश्वरले भन्नुभएछ साँच्चै नै फेरि 4:12मा जवानीहरू चाहिँ साँच्ची नै धेरै कुरामा होसियार हुनुपर्छ, धन्यवाद तपाईँलाई दिन्छौँ। र विशेष गरिकन अहिले शैतानले मौका लिने पनि जवानहरूलाई धेरै कुरा प्रभु, तर त्यसले गर्दा हामी प्रार्थना गर्छौँ, हाम्रो सम्पूर्ण मण्डलीको जवानको लागि प्रार्थना गर्छौँ, विश्वव्यापी मण्डलीको जवानको लागि प्रार्थना गर्छौँ पिता, तपाईँको सहायतामा सधैँभरि सुरक्षित शान्ति भएको होस्, तपाईँको आनन्द प्राप्त गर्दै जवानहरू बढेर प्रभु तपाईँको ठुलो महिमा भएको होस् प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीको आमाको लागि बाबाको लागि प्रार्थना गर्छौँ पिता, तपाईँको सहायतामा सबैलाई जोस चङ्गा दिनुहोस्, प्रार्थना गर्ने, घुँडामा बस्ने अनि हरेक कुराको निम्ति प्रभु यसरी अरूलाई सहायता गर्नेदेखि लिएर तपाईँ परमेश्वरको सुरक्षित शान्ति सधैँ बोल्छु पिता, धन्यवाद दिन्छौँ। विशेष गरी म प्रार्थना गर्छु हाम्रो मण्डलीमा जुन खाँचो छ प्रभु, तपाईँलाई थाहा छ, हामीले भाडाको निम्ति चर्चहरू खोजिरहेको छौँ, किनभने हामीलाई घरमा गर्दा कतिवटा आउने अतिथिहरूको निम्ति गाह्रो परिरहेछ प्रभु, तपाईँलाई थाहा छ। अनि यसको निम्ति प्रार्थना जाहेर छ, निश्चयले त्यो हाम्रो प्रार्थनाले एक दिन सुनाइ हुनेछ भन्ने विश्वास गरेको छौँ, धन्यवाद दिन्छौँ। अनि म यो प्रार्थना गर्छु, हामी बिमारी जति छौँ, जसरी पावलले 3पल्ट प्रार्थना गरे जुन खुट्टामा एउटा छेस्का दिएको थियो प्रभुले, अनि पावलले 3पल्ट प्रार्थना गरे यो निको होस् भनेर, तर परमेश्वरले जुन आज्ञा गर्नुभयो म यसलाई निको पार्दिनँ, तर तेरो निम्ति यो मेरो अनुग्रह प्रशस्त छ भन्नुभयो। धन्यवाद, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको निम्ति। र विशेष गरी अहिलेको हाम्रो सेवकाई यसरी अझै पनि एकतामा बढेर तपाईँको ठुलो ठुलो काम भएर गएको प्रार्थना गर्छौँ। आज जतिजना आउनु सक्नु भएन आफ्नो काम विशेषले गर्दा प्रभु सबैले तपाईँको आशिष भर्नुहोस् प्रार्थना गर्छौँ, धन्यवाद। आउँदो हप्ताहरूमा सबैजना भेला भइकन तपाईँलाई ठुलो महिमा र प्रशंसा गर्न सकौँ प्रार्थना गर्छौँ, धन्यवाद छ। र हाम्रो भोलिदेखिको जति पनि कामहरू छ प्रभु, बाटोमा जानु आउनुपर्छ, सबैलाई प्रभु सुरक्षित बोल्छौँ पिता, धन्यवाद दिन्छौँ। किनभने अब गाडीमा यात्रा गर्नुपर्छ, धेरै खतरा छ प्रभु, तपाईँलाई थाहा छ। बाटोमा तपाईँ परमेश्वरले प्रस्थान 20:23 अनुसार अघि अघि स्वर्गदूतको गाइड पठाउँछु भन्नुभएको छ, धन्यवाद दिन्छौँ। अनि प्रस्थान 13:22 अनुसार तपाईँ भन्नुभएको छ, दिनमा म एउटा बालुको खाँबो, रातमा आगो ज्वाला पठाउँछु भनेर। साँच्ची नै प्रभु इजरायलीहरू आउँदै गर्दा त्यो तपाईँले दिनुभएको थियो, त्यो सबै हामी आशा गर्छौँ, तपाईँ परमेश्वरमा भर पर्छौँ पिता, धन्यवाद दिन्छौँ। सबैलाई सुरक्षित शान्ति बोल्छौँ, धन्यवाद छ। अरू जति पनि हाम्रो अरू विषयहरू, भाइ अर्जुन आउनु सक्नु भएन, उहाँको पनि टाउको दुखीको कारण सुनेको छौँ पिता, त्यो वचन यहाँबाट बोल्छु पिता, तपाईँले चङ्गाइदिनुहोस् प्रार्थना गर्छौँ, किनभने तपाईँ डक्टर औषधि हुनुहुन्छ, धन्यवाद। तपाईँको नाममा हामीले विश्वास गरेको छौँ, धन्यवाद। अरू पनि कोही बिमारी यहाँ हुनुहुन्छ भने हामी यही घडी येशूको नाउँमा चङ्गाइ घोषणा गर्छौँ प्रभु। तपाईँ परमेश्वरको नाउँमा सबै सम्भव छ, हालेलुया। पवित्र आत्मा प्रभु तपाईँ छुनुहोस्, चङ्गाइदिनुहोस् प्रार्थना गर्छौँ, धन्यवाद। हाम्रो सम्पूर्ण अन्तर्मिति प्रार्थना राख्छु। अरू कति प्रार्थना विषयहरू विश्वव्यापी मण्डलीको छ, अनि सम्पूर्ण यो विषयहरू हाम्रो गरिबी विषयहरूदेखि लिएर हाम्रो जति बिमारीहरू जेलमा परेको सबैको निम्ति हामी व्यक्तिगत प्रार्थनामा सधैँ सधैँ उठाउँदछौँ। निश्चय तपाईँ परमेश्वर एक दिन सुनेर, हाम्रो विश्वासलाई सुनेर तपाईँ विजय दिनुहुन्छ, धन्यवाद छ। अहिले इन्डियामा, चाइनामा भएको घटनाहरूले, नेपालमा भएको घटनाहरूले धेरै खालको एउटा ईसाई जीवनमा आपद विपद आइरहेको छ, तर तपाईँ परमेश्वरले धन्यवाद दिन्छौँ। आज शरीरको चर्चहरूलाई भत्काउँदै गर्दा, शरीरलाई मार्दै गर्दा, तर येशू ख्रीष्टको भित्रको हृदयको क्रुसलाई कहिले पनि नष्ट गर्न सक्दैन। प्रभु, हामी प्रार्थना गर्छौँ, सबैजनालाई धैर्य गर्नु सहायता गरेर प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद दिन्छौँ, सारा महिमा तपाईँको हातमा राख्छौँ। अब हामी छुट्छौँ। यहाँ छुट्नुभन्दा पहिले जति पनि चिया पानी बनिएको छ भने पनि हामी येशूको नाममा राख्छौँ। हामी मण्डली मिलिकन खान्छौँ। तपाईँ परमेश्वरले भारी मात्रामा आशीर्वाद दिनुहोस्। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म तपाईँ परमेश्वर हाम्रो माझमा बादलको सवारीमा, तुरहीको आवाजमा आउनुहुन्न, तबसम्मको निम्ति हामीसँग अनि विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहेको होस्। हामी सबैले भन्छौँ, आमेन। जय मसीह।